हजुर, www.dcnepal.com र www.enepali.com को लागि अमेरिकाको राजधानी वासिङटन डिसीबाट म खेम भट्टचनको यहाँ सबलाई नमस्कार। संसारभरिका हाम्रा दर्शक महानुभावहरू र जति पनि डिसी नेपालमा संसारभरिबाट हाम्रा चाहिँ विभिन्न सङ्घ संस्था व्यक्ति सबैले जति पनि न्युज समाचार फोटो भिडियो सबै हेरिराख्नु भएको छ, धन्यवाद। र यहाँहरूले चाहिँ हाम्रो वेबसाइटमा जुन हेरिदिनु भएको छ त्यही सन्दर्भमा सानो एउटा खुसियालीको खबर पनि यसो सेयर गरौँ भनेर एउटा सानो एउटा परिचय गर्न गइरहेको छु। र dcnepal.com का मुख्य सञ्चालक हुनुहुन्छ रामहरि सुवेदी। र सानो खुसीको खबर के भने उहाँले चाहिँ रामहरि सुवेदीजीले अमेरिकाबाट आज पहिलोचोटि आजै मात्र पिएचडी डिग्री हासिल गर्नुभयो र उहाँको पिएचडी उपाधि पाएपछि अब चाहिँ रामहरि सुवेदी चाहिँ डाक्टर रामहरि सुवेदी हुनुभयो र हाम्रो तर्फबाट बधाई दिन यहाँ हामी आइरहेका छौँ विश्वनाथ थापा र म। र पिएचडीको उहाँको चाहिँ रिसर्च थेसिस चाहिँ के पर्यो भने नेपालमा साइबर सेक्युरिटी, त्यो इन्टरनेटमा हुने पनि जति पनि अपराध हुन्छ नि, ब्याङ्कको अर्को पैसा खाताको पैसा झिकिदिने, यस्ता यस्ता अर्को पासवर्ड चोर्ने, यस्ता चाहिँ इन्टरनेटमा हुने जति पनि साइबर अपराधहरूको बारेमा अनुसन्धान गर्ने पहिलो व्यक्ति रामहरि सुवेदी हुनुभएको छ। र नेपालमा मात्र नभएर एसियाकै नेपालको लागि साइबर सेक्युरिटीमा रिसर्च गर्ने, त्यो पनि डक्टरल रिसर्च गरेको व्यक्ति, पहिलो व्यक्ति नै रामहरि सुवेदी हुनुभएको खुसियालीमा यहाँहरू संसारभरिका हाम्रा डिसी नेपालका पाठकवर्गको तर्फबाट विश्वनाथ थापाजी र म खेम भट्टचनले रामहरि सुवेदीलाई बधाई दिन्छौँ एउटा खाता ओढाएर। ल रामहरि, तपाईँलाई आजदेखि तपाईँ डाक्टर रामहरि सुवेदी हुनुहुन्थ्यो, डाक्टर रामहरि सुवेदी हुनुभयो, ल बधाई छ है।
धन्यवाद।
यो चाहिँ मेरो तर्फबाट, यो चाहिँ अब विश्वनाथ थापाजीको तर्फबाट। ल तपाईँलाई अब यत्रो चाहिँ अहिले 17 लाख बधाई छ, होइन 17 लाख भ्युहरू जो हुनुहुन्छ संसारभरिका चाहिँ मोर देन 200 कन्ट्रीका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू र उहाँहरू सबैको तर्फबाट रामहरि सुवेदीजी आजदेखि डाक्टर रामहरि सुवेदी हुनुकोमा बधाई छ।
धन्यवाद खेम भट्टचनजी।
हजुर।
र सम्पूर्ण दर्शकहरू, र मैले चाहिँ नि यो साइबर सेक्युरिटी इन नेपाल भन्ने टपिकमा पहिलो डक्टरल रिसर्च गरेको, सायद यो साउथ एसियामै कुनै पनि लिस्ट डेभलपिङ कन्ट्रिजमै सायद पहिलो होला। मेरो चाहिँ नि यो मैले चाहिँ नि नेपालमै गएर नेपालका विभिन्न यो IT सेक्टरसँग सम्बन्धित व्यक्तिहरूसँग उनीहरूको पर्सेप्सनहरू, उनीहरूको एक्सपिरियन्सहरूलाई बटुलेर मैले यो एउटा रिसर्च तयार गरेको छु। र म यसमा अझै नेपालमा चाहिँ नि यो साइबर सेक्युरिटीको ग्रोइङ कन्सर्न र सेक्युरिटी प्रब्लम र साइबर क्राइमहरू, अपराधहरू बढ्दै गएको कारणले गर्दाखेरि यो साइबर सेक्युरिटीलाई कसरी मिनिमाइज गर्न सकिन्छ र टेक्नोलोजी चाहिँ एउटा अब अहिलेको यो चाहिँ सबैको कन्सर्नको विषय भएको कारण र यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ, नेपालमा साइबर सेक्युरिटीको प्रब्लम के छ, पोलिसी कतिको इफेक्टिभ छ कि छैन र पोलिसी इफेक्टिभ नहुनुको कारण के हो, इफेक्टिभ हुनुको कारणको के हो र सोलुसन के हो भन्ने कुरा मेरो अनुसन्धानले पत्ता लगाएको छ। म यसलाई अझै फर्दर एक्सप्लोर गर्नेछु आउँदा दिनहरूमा र नेपालमा साइबर सेक्युरिटीको सिचुएसनलाई मिनिमाइज गर्न र साइबर सेक्युरिटीको पोलिसीलाई चाहिँ नि एकदम मोर इफेक्टिभ बनाउनको लागि पनि मेरो एकदमै प्रमुख भूमिका म यसमा खेल्नेछु।
रामजी, एउटा छोटो कुरो नि, जस्तै कहिलेकाहीँ नेपालमा त्यो साइबर अपराध भएर पुलिसले पक्रेर लगेर थुनेको अलिअलि खबर हामी सुनिन्छ नि, त्यसमा तपाईँको रिसर्च फाइन्डिङमा हामीलाई थाहा नहो क्या, हामी विदेशमा भएको थाहा नहो कुरो, साइबर सम्बन्धी कानुन कस्तो छ, यसो छोटो एउटा तपाईँ के पाउनुभयो त्यो भन्नु न।
नेपालमा साइबर अपराध ऐन भनेर electronic media act, electronic act 2006 and 7, यो विद्युतीय कारोबार ऐन 2063 र 64 लागू गरिएको छ। र त्यसमा चाहिँ अब 64 र 63 64 त लागू गरियो। अब अहिले नेपालमा म्याक्सिमम सोसियल मिडियाहरू बढी युज हुन्छ र सोसियल क्राइमहरू बढी भएको छ, सोसियल मिडियाबाट हुने अपराधहरू धेरै छन् होइन। त्यो चाहिँ किनभने जस्तो तपाईँ हामी नै एउटा जेनरल हिसाबबाट कसरी लियौँ भने फेसबुकहरू हामी म्याक्सिमम युज गर्छौँ, जेमा पनि फेसबुकमा फोटोहरू खिचेर राख्छौँ, जहाँ जुनसुकै ठाउँमा जाँदाखेरि पनि, घरमै बस्दाखेरि पनि, कोठामै बस्दाखेरि पनि। तर त्यसबाट अनि हामीले के गर्छौँ भने आफूसँग भएको इन्फर्मेसनहरू साथीहरूलाई सेयर गर्छौँ, पासवर्डहरू दिन्छौँ, आफ्नो एकाउन्टहरू दिन्छौँ। सिक्युरिटी मेजर हाम्रो केही पनि हुँदैन, प्राइभेसी भन्ने कुरा केही पनि हुँदैन। त्यही कारणले गर्दाखेरि यो सामाजिक यो सोसियल मिडियाबाट हुने अपराधहरू एकदमै धेरै भइरहेका छन्। र पुलिसको रिपोर्ट अनुसार मैले सिआइबी यो के अरे साइबर अनुसन्धान ब्युरो हनुमान ढोकामा छ, उहाँसँगहरूको मेरो कुराकानी अनुसार 2010मा 4वटा फेसबुक क्राइम फाइल भएको थियो केस, 11मा 54वटा भयो, सरी 45वटा भयो र 12मा 85 भयो। भनेपछि साइबर सेक्युरिटी यो क्राइम चाहिँ बढ्दो छ सोसियल मिडियाको युज गरेर। र फेरि यो चाहिँ यो विद्युतीय कारोबार ऐन जुन छ 2063-64, त्यसमा चाहिँ सोसियल मिडियाबाट हुने अपराधहरूलाई कभरेज गर्ने पोलिसी नै छैन। अपराध गर्यो त्यति राम्रोसँग 2-4 दिन केरकार गरेर छोड्ने चलन छ, छैन।
ए त्यो कानुनले त्यस्तो कभरेज छ कि छैन?
त्यसकारण यसलाई तुरुन्तै एमेन्ड गर्नुपर्छ, तुरुन्तै रिफर्म, पोलिसीलाई तुरुन्त रिफर्म गर्नुपर्छ। पोलिसी रिफर्म हुन सकेको छैन किनभने इन्टायर कन्ट्री नै रेजिम नै अहिले यो कन्स्टिट्युसन बिल्डिङ प्रोसेसमा छ। र अर्को कुरा हामीले यो चाहिँ यो साइबर सेक्युरिटीलाई चाहिँ त्यति प्रायोरिटीका साथ कहीँ पनि हेरेकै छैनौँ, हामीसँग नलेजै छैन र यसलाई प्रभावकारी नै बनाउन सकेका छैनौँ। पहिलो कुरो त यसलाई प्रभावकारी बनाउनुको लागि हामीले एउटा पोलिसी चाहिँ बनाउनुपर्छ। पोलिसी, राम्रो पोलिसी बनाएपछि नै यो प्रभावकारी हुँदै जान्छ। जस्तो तपाईँले एप्पल फोन लिनुहुन्छ, एप्पल फोन किन लिनुहुन्छ? भाइरस लाग्दैन, खस्दाखेरि पनि चाँडो फुट्दैन, राम्रोसँग आउँछ, राम्रोसँग युज हुन्छ भनेर, यसको सेक्युरिटी मेजर राम्रो छ भनेर नै तपाईँले एप्पल फोन लिनुहुन्छ। नत्र भने यदि एप्पल फोनमा भाइरस लाग्ने, दुनियाँ लाग्ने धेरै समस्या भयो भने त लिनुहुन्न। नेपालमा पनि त्यही छ, मेरो अनुसन्धानले त्यही देखाएको छ। जस्तो नेपालमा एउटा इक्जाम्पल दिन्छु, मेरो अनुसन्धान अनुसार 30% बिजनेसवालाहरूले इन्टरनेट युज गरेका छन् भने 20% होम युजर र इन्टरनेसनल अर्गनाइजेसनहरूको छ। भनेपछि त्यो इफेक्टिभ छैन, हामीले इफेक्टिभ बनाउन सकेका छैनौँ। यो साइबर सेक्युरिटीको पोलिसी पनि हो, त्यो पोलिसीलाई तुरुन्त रिफर्म गर्नुपर्छ। यो चाहिँ साइबरबाट हुने अपराधहरूलाई नियन्त्रणमा ल्याउनु।
ल अब त्यसो छ भने अब पक्कै पनि नेपालमा साइबर सेक्युरिटीको बारेमा नलेज दखल भएको व्यक्ति तपाईँ नै चाहिँ नि अब पहिलो व्यक्ति पायो नेपालले। त्यसमा चाहिँ अब तपाईँले पत्ता लगाएको यो रिसर्चको फाइन्डिङहरू नेपालको प्लानिङ कमिसनमा बुझाउनु पर्ने हो कि नेपाल सरकारलाई कुन निकायमा बुझाउनु पर्ने हो, बुझाएर उनीहरूलाई घचघचाएर के गर्नुपर्ने हो, तपाईँले देखेको चाहिँ पोलिसी गभर्मेन्टलाई पनि लागू गर्न लगाउनलाई त्यो पोलिसी बनाउन लागि प्रयास गरिदिनु होला भन्ने हाम्रो अनुरोध। ल हजुर, फेरि पनि तपाईँलाई बधाई छ। र हाम्रो डिसी नेपाल डट कम नेपालका हाम्रा डिसी नेपाल डट कम नेपालका कार्यालय प्रमुख प्रिया रिजालजी लगायत हाम्रो दिपेश थारू, हाम्रो चाहिँ आर्यनजी, हाम्रो के अरे सुदनजी, हाम्रो राधाजी, सबै जति पनि त्यहाँ 15-20 जना हाम्रो साथीहरू हुनुहुन्छ लगायत अमृतजी लगायत हाम्रा टेनिस जोगाजी, सम्पूर्ण संसारभरि भएका सम्पूर्ण नेपाली सङ्घ संस्थाहरू र सम्पूर्ण हाम्रा नेपाली दाजुभाइहरूको तर्फबाट फेरि पनि अन्तमा रामहरि सुवेदीजी आजदेखि डाक्टर रामहरि सुवेदी हुनुकोमा फेरि पनि बधाई हुँदै बिदा माग्छु।
सुदन, राधाजी, अमृत,
धन्यवाद। हस्।
नमस्कार।